नमस्कार, कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको सङ्गीतमा हामी विशेष गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर समाजमा आफ्नो फरक पहिचान बनाउन सफल कुनै एकजना कलाकार र उहाँको साङ्गीतिक जीवनका बारेमा कुराकानी गर्ने गर्दछौँ। र आजको यो श्रृङ्खलामा हामीसँग एकजना त्यस्तै गायक तथा संगीतकार हुनुहुन्छ जसले गीत सङ्गीतको माध्यमबाट समाजमा आफ्नो फरक भूमिका निर्वाह गर्नुभएको छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँ हुनुहुन्छ गायक तथा संगीतकार नरहरि प्रेमी।
यही देशका लागि बाँच्न सकूँ, यही देशका लागि मरूँ, मेरो देशका लागि बाँच्न सकूँ, मेरो देशकै लागि मरूँ।
गायक तथा संगीतकार नरहरि प्रेमीको वास्तविक नाम नरहरि उपाध्याय हो। बुवा पण्डित श्री नारायण दत्त उपाध्याय तथा माता कमलादेवी उपाध्यायको कोखबाट बर्दघाट 13 नवलपरासीमा जन्मिनुभएका स्रष्टा प्रेमीले स्नातक तहसम्मको औपचारिक शिक्षाका साथै सङ्गीत प्रभाकरको उपाधि समेत हासिल गर्नुभएको छ।
म जहाँ पुगे पनि नेपाली हुँ म, गर्वले भन्न सकूँ, यही देशका लागि बाँच्न सकूँ। तोहरी देहिया हो, तोहरी देहिया त बाटे कमाल गोरी, भागैल मनवा हमार, हाय गोरी भागैल मनवा हमार।
विक्रम सम्वत 2052 सालमा रेडियो नेपालको राष्ट्रिय फुलबारी सम्मेलनमा भोजपुरी गीत प्रस्तुत गरेर उत्कृष्ट भए पश्चात औपचारिक साङ्गीतिक यात्राका क्रममा उहाँले लगभग 2500 साङ्गीतिक सृजनामा योगदान दिइसक्नु भएको छ।
ठुमक ठुमक ठुमका लगावेलु जब जब, डगमगावेला जियराई तब तब, एकदम गजब के हो, एकदम गजब के मुखनिया तोहार गोरी, भागैल मनवा हमार, हाय गोरी भागैल मनवा हमार।
आधुनिक शास्त्रीय, लोक, पप, भजन, गजल, चलचित्र गीत तथा राष्ट्रिय गीतहरूमा गायन, सङ्गीत तथा रचना मार्फत सक्रिय भूमिका खेल्नुभएका स्रष्टा प्रेमीका अधिकांश कृतिहरू, रचनाहरूमा नेपालीपन र नेपाली जनजीवनका अंश रहेको पाइन्छ।
आँखै भरी बेसी अनि शिर माथि हिमाल, आँखै भरी बेसी अनि शिर माथि हिमाल, कति सुन्दर रमाइलो आफ्नै देश नेपाल, कति सुन्दर रमाइलो आफ्नै देश नेपाल, आफ्नै देश नेपाल।
नेपालको माया, मेरो देश, काखैभरि जस्ता राष्ट्रिय भावले ओतप्रोत उत्कृष्ट रचना मार्फत अगाध राष्ट्रप्रेम प्रस्तुत गर्नुभएका स्रष्टा प्रेमीले कलानिधि राष्ट्रिय सम्मान, राष्ट्रिय नागरिक सम्मान, सर्वनाम सम्मानका साथमा धेरै राष्ट्रिय र अन्तर्राष्ट्रिय म्युजिक अवार्डहरू प्राप्त गरिसक्नु भएको छ भने हाल उहाँ प्रस्तोता समाज नेपालको अध्यक्ष तथा श्रुति सङ्गीत विद्यालयको सञ्चालक समेत हुनुहुन्छ।
आँखैभरि बेसी अनि शिरमाथि हिमाल, जाइत से कौनो ना हो, जाइत से कौनो ना होइ छे ऊँच नीच, कानुन हंडर कसतै जखैन करब खींच मीच, कानुन हंडर कसतै जखैन करब खींच मीच। बाल विवाह करे, बाल विवाह करे जिंदगी तबाह, दहेज हटाओ बेटी बचाओ, बेटी पढ़ाओ बेटी बचाओ।
कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँको बाल्यकाल चाहिँ कसरी बित्यो, कस्तो माहौलमा बिताउनु भयो, अहिले चाहिँ बाल्यकालीन सम्झनाहरू चाहिँ कसरी सम्झिन चाहनुहुन्छ?
खास गरी म जन्मेको ठाउँ नवलपरासी, अहिले चाहिँ बर्दघाट नगरपालिका पर्छ। लगभग त्यहीँ नै केही समय, धेरै समय त्यहाँ बित्यो भनौँ न। त्यसपछि तर म प्राइमरी कलेज पढ्नै, प्राइमरी स्कुलै पढ्नको लागि इन्डिया मेरठमा पुगेँ अनि लगभग 3-4 वर्ष जति त्यहाँ बित्यो।
गीत सङ्गीतमा चाहिँ यहाँको सानैदेखि रुचि थियो?
सानैदेखि एकदम म गाउँथेँ, गुनगुनाउँथेँ, भजन कीर्तनहरू हुन्छ नि गाउँघरमा, त्यसमा म अग्रसर हुन्थेँ जहिले पनि।
घर परिवारमा पनि कोही हुनुहुन्थ्यो कि यो गीत सङ्गीतको क्षेत्रमा?
परिवारमा चाहिँ त्यस्तो व्यावसायिक हिसाबले होइन कि भजन गाउने, भजन अनुरागी बुवा बडो राम्रो मिठो गाउनुहुन्थ्यो। त्यसै गरी आमा पनि भजन गाउने, मादल बजाउने, बुवाले चाहिँ झ्याली होइन मुर्चुङ्गाहरू बजाउने त्यस्तो।
जस्तो यहाँले गायन र सङ्गीत आफै गर्नुहुन्छ, गीत रचना पनि आफै गर्नुहुन्छ?
मैले लेखेको पनि छु, धेरै गीतहरू मैले लेखेको छु। लेखनमा भनिहाल्नुभयो, गीतका अलावा मैले अन्य स्तम्भहरू पनि, जस्तो म्युजिक डायरी भनेर एउटा पत्रिका आउँछ, मैले त्यसमा नियमित मेरो लेख आइरहेको हुन्छ। अहिले पनि बजारमा छ त्यो म्यागजिन, सङ्गीतको एकमात्र म्यागजिन। पहिला ग्ल्यामर प्लस भन्ने थियो, त्यसमा नि लेख्थेँ पहिला, धेरै पहिला पहिलाको कुरा गर्दा मधुपर्क होइन, अनि त्यसपछि यस्तै यस्तै थुप्रै पत्रिकाहरू हुन्थ्यो। युवा मञ्चहरूमा चाहिँ मेरा कृतिहरू, कविता, गीत, गजल अनि लघुकथाहरू इत्यादि लेख आउँथे।
यहाँलाई गायकका रूपमा अथवा सङ्गीतकारका रूपमा स्थापित गर्ने पहिलो गीत चाहिँ कुन थियो?
सबभन्दा पहिलो गीत चाहिँ भोजपुरी गीत थियो होइन। म तराईको मान्छे, हुन त हाम्रो पुर्ख्यौली पर्वत हो, कुस्मा नगरपालिका पर्छ, तर म जन्मे हुर्केको नवलपरासी, अनि त्यहीँ एउटा परिवेशमा हुर्कियो भोगियो। अनि गर्दाखेरि मैले राष्ट्रिय फुलबारी सम्मेलन रेडियो नेपालले गरेको थियो 2052 सालमा। अनि त्यसको तयारी स्वरूप यत्तिकै पनि मैले लेखिरहेको थिएँ, लेखिरहेको हुन्थेँ, धुन बनाइरहेको हुन्थेँ। अनि पहिलो रेकर्डेड गीतै मेरो चाहिँ त्यो भनौँ न के अरे मैले तयार पारेको गीत तोहरी देहिया त बाटे कमाल गोरी भागेल मनवा हमार भन्ने।
हुन्छ, यो कार्यक्रमको सुरुवातमा चाहिँ हाम्रो दर्शकहरूलाई यो गीत गाएर सुनाइदिनुहोस् न।
तोहरी देहिया हो, तोहरी देहिया त बाटे कमाल गोरी भागैल मनवा हमार, हाय गोरी भागैल मनवा हमार। ठुमक ठुमक ठुमका लगावेलु जब जब, डगमगावेला जियराई तब तब, एकदम गजब के हो, एकदम गजब के मुखनिया तोहार गोरी भागैल मनवा हमार, हाय गोरी भागैल मनवा हमार।
यहाँले आफ्नो गीत सङ्गीतको सुरुवात चाहिँ जसरी भोजपुरी गीत लेखेर गायन र सङ्गीत पनि आफै गरे भन्नुभयो, नेपाली गीत त यहाँले गाउनु नै भयो र अन्य चाहिँ यिनीहरूका अलावा अन्य कुन कुन भाषाका गीतमा काम गर्नुभयो?
मैले नेपाली, भोजपुरी, नेवारी, तामाङ अनि अवधी, थारू, मैथिली, बजिका अनि त्यसपछि राजवंशी लगायत अब इङ्ग्लिस, हिन्दी हैन, थुप्रै भाषामा गरियो।
सङ्ख्यात्मक हिसाबमा चाहिँ अहिलेसम्म कति जति गीतहरूमा यहाँले सङ्गीत तथा आफ्नो आवाज दिनुभयो?
सबै गरेर मेरो संलग्नता रहेको भनौँ न, कतिपय मैले सङ्गीत मात्रै गरेको होला, कति गाएको मात्रै, कति लेखेको पनि, सबै गर्दाखेरि झन्डै झन्डै 2500 जति पुग्यो होला। भजन, गीत, लोकगीत, आधुनिक गीत, पप गीत हैन, सबै थरी राष्ट्रिय गीत गर्दाखेरि।
गीत सङ्गीतमा काम गर्दाखेरि चाहिँ कस्ता खालका गीतहरूमा अथवा गीतहरूमा चाहिँ कस्ता खालका विषयवस्तु अथवा मुद्दाहरू समेट्न रुचाउनुहुन्छ? यहाँलाई कस्ता विषयको उठान गरिएको चाहिँ मनपर्छ?
खास आफूलाई भन्दाखेरि भजनबाट म अत्यन्तै प्रभावित छु। मैले भने मेरो पूज्य पिताश्री, माताश्री उहाँहरू भजन गाउनुहुन्थ्यो, भजन अनुरागी हुनुहुन्थ्यो। मेरो सुरुको इन्भाइरोमेन्टमै त्यही रह्यो हैन। बुवा ठुलो प्रकाण्ड विद्वान, मेरो ज्येष्ठ दाजु पनि अत्यन्तै अत्यन्तै ठुलो विद्वान पण्डित। अनि त्यो इन्भाइरोमेन्टमा सानैदेखि एउटा धर्मशास्त्रहरू पनि अध्ययन गर्ने हैन, त्यो धार्मिक फिलोसफी दर्शनहरू पनि म सुनिराख्ने, पछि पनि त्यो प्रभाव भयो विभिन्न चिन्तक विश्लेषकहरूको। गर्दाखेरि मलाई सबभन्दा मनपर्ने, जसलाई पनि वास्तवमा भने सङ्गीतको सार भनेकै आध्यात्मिक डिभाइननेस भजन भन्छ नि हैन, आध्यात्मिक भजनहरू नै हो खास गरी। अनि गजलहरू पनि मनपर्छ, राष्ट्रभावको गीतहरू पनि मनपर्छ। र मलाई मेन कुरा अब यहाँ पोइन्टको कुरा, म्यासेज सन्देश जाओस्, त्यस्तो मलाई चाहिँ विशेष गरी आफूलाई मनपर्ने। मैले जे गीत गाउँ त्यसको एउटा चाहिँ पोजिटिभ इम्प्याक्ट सोसल समाजमा परोस् हैन, सुन्ने श्रोताहरूलाई परोस्।
मेरो गीत सुनेर कसैले चाहिँ रुन नपरोस्, दुखी नहोस्, होइन, फ्रस्ट्रेसन नआओस्, होइन, उसलाई ऊर्जा पाओस् उसले।
नेपाली गीत सङ्गीतको समाजमा चाहिँ कस्तो प्रभाव देख्नुहुन्छ यहाँले?
हो, यसमा चाहिँ के हुन्छ भने ट्याक्क भन्दाखेरि सङ्गीतको प्रभाव, सङ्गीतको दबाव, सङ्गीतको अभाव, होइन, सङ्गीतको स्वभाव, होइन, यो सबै कुराहरू हुन्छ। स्वभाव भनेको स्वच्छन्द रूपमा हुन्छ। दबाव भनेको कहिलेकाहीँ नराम्रो म्युजिकहरू आयो भने त्यसको एक किसिमको नेगेटिभ दबाव हुन्छ, होइन। कहिलेकाहीँ अब फेरि पोजिटिभली दबाव पनि कुनै, होइन, नराम्रो शासन प्रणालीका लागि पनि सङ्गीत त्यहाँनिर दबावको रूपमा हुन्छ, होइन। अनि सङ्गीतको अभाव भनेको त एकदम त्यो चाहिँ, होइन, निरस हुनु नै हो। र कहिलेकाहीँ त्यस्तो सङ्गीतका सिर्जनाहरूमा दारिद्रता भए स्रष्टाबाट, सर्जकहरूबाट भने त्यहाँनिर सङ्गीतको अभाव फिल हुन्छ समाजलाई। राम्रो किसिमको सङ्गीत आए, होइन, सुन्न पाए मान्छेलाई ऊर्जा मिल्छ नि।
समाज परिवर्तन अथवा देश निर्माणमा चाहिँ गीत सङ्गीतको कतिको महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो लाग्छ?
सङ्गीत जति होसियारी गराउने, खबरदारी गर्ने त्यस्तो अरू कुनै माध्यम हुँदैन, होइन। त्यसकारण सङ्गीतले खबरदारी गर्ने, कतै विकृति विसङ्गतिका विरुद्ध, कतै राम्रा कुराहरू सम्प्रेषण गर्ने सङ्गीतकै माध्यमबाट, होइन। त्यसकारण देश, राष्ट्र, समाज र व्यक्ति निर्माणका लागि सङ्गीतको त एकदमै अहम भूमिका रहन्छ। बस त्यसमा चाहिँ स्रष्टाहरू चाहिँ होसियार हुनुपर्छ।
हुन्छ, हामी कुराकानीलाई फेरि निरन्तरता गर्ने नै छौँ। अहिले फेरि यहाँको एउटा गीत गाएर सुनाइदिनुहोस् न।
यही देशका लागि बाँच्न सकूँ, यही देशका लागि मरौँ, मेरो देशका लागि बाँच्न सकूँ, मेरो देशकै लागि मरौँ। म जहाँ पुगे पनि नेपाली हुँ म गर्वले भन्न सकूँ, यही देशका लागि बाँच्न सकूँ, यही देशका लागि मरौँ, नेपालका लागि बाँच्न सकूँ, नेपालकै लागि मरौँ।
यहाँले गीत सङ्गीतको क्षेत्रमा लागेर आजसम्म काम गर्दै आउँदा यहाँले पक्कै पनि सङ्घर्ष गर्नुभयो होला, कति चुनौतीहरूको सामना गर्नु पर्यो होला। आफ्ना भोगाई तथा अनुभूतिहरूलाई चाहिँ अहिले कसरी हेर्नुहुन्छ?
विभिन्न कालखण्डमा विभिन्न घटना परिघटना, होइन, दुर्घटना, होइन, आउँछन्। त्यसमा सजग भएर त्यसलाई एकदम होसपूर्ण, होइन, मैले सङ्गीत, अब सङ्गीत श्रुति सङ्गीत विद्यालयमा छौँ हामी। सङ्गीत मैले सिकाइरहने गरिरहँदा पनि मैले भन्छु कि जहिले पनि गीत गाउँदा, सङ्गीत सिक्दा या अभ्यास गर्दा होसपूर्ण, ऊर्जाशील र आनन्दमय भाव, यो तिनवटा भयो लाइफमा। जे चिजमा जे गर्दा पनि एकदम होसपूर्ण हुन पर्यो अनि ऊर्जाशील हुन पर्यो, किनभने ऊर्जा बिना त फेरि सबै सिद्धिन्छ। ऊर्जा चाहिन्छ, चाहिने अनुसारको ऊर्जा। अनि त्यसपछि आनन्द भाव भयो भने जे चिज पनि मिठो राम्रो देखिन्छ। मैले त्यसरी लिएको छु। विभिन्न आए घटनाहरू अनेक, तर त्यसबाट पनि पाठ सिक्दै अगाडि बढ्ने हो, बढिरहेको छु, सिकिरहेको छु।
जस्तो यहाँले सङ्गीत विद्यालय भनेर आफै चलाउनु पनि भएको छ र यहाँले सङ्गीत सिकाइरहनु भएको छ।
हजुर हजुर।
अब चाहिँ जस्तो नयाँ युवा, अहिलेको नयाँ पुस्ताहरूलाई यहाँले सङ्गीत सिकाइरहँदा र आफूले हिजोदेखि आजसम्म एउटा सिकेर एउटा सङ्गीत कर्म गर्दै आउँदाखेरि र अहिलेको वर्तमान समयलाई चाहिँ कस्तो गीत सङ्गीतको आवश्यक छ र कस्तो सिकाइ चाहिँ यहाँले सिकाउँदै हुनुहुन्छ?
हरेक चिज व्यवहारिक हुनुपर्छ। हामीले, होइन, जे चिज सिके पनि त्यो सैद्धान्तिक एउटा छ, पक्कै पनि हुनैपर्छ, हुन्छ नै, त्यो आधार हो। सिद्धान्तलाई लिएर त्यसलाई प्र्याक्टिकल्ली त्यसको कति युटिलाइज हुन्छ या हुँदैन, या कसरी गर्ने त, कसरी व्यवहारमा उतार्ने, होइन, जानेको कुरा चाहिँ व्यवहारमा उतार्ने। मानौँ हामीले केही चिज, मैले कुनै राग सिकिरहेको छु भने, होइन, त्यही राग सिकिराख्दाखेरि त्यो राग अब गीत गाउँदाखेरि हामीले त्यसलाई कसरी प्रयोग गर्ने, होइन, गीतमा पनि सहजै त्यो अभिव्यक्त हुन सक्न पर्यो। राग सिकिरहेछ, एउटा राग भनेको हजारौँ गीत बराबर हो, त्यसबाट हजारौँ गीत बन्न सक्छ। तर राग मलाई त यतिवटा राग आउँछ त गीत त आउँदैन भन्यो भने त्यो लाजमर्दो भयो। त्यसकारण म कतिपय त्यसमा चाहिँ औँला उठाइरहेको हुन्छु, यस्तो हुनु हुँदैन होइन। हाम्रो शिक्षा प्रणाली प्र्याक्टिकल, व्यवहारिक, टेक्निकल हुनु पर्यो। मेरो त्यो जोड रहन्छ। श्रुति सङ्गीत विद्यालयमा शास्त्रलाई हामी एकदमै सम्मान गर्दै, शास्त्रलाई बुझ्दै होइन, त्यही शास्त्रबाट चाहिँ कसरी गीत बन्छ त। सा रे म प नि सा, सा नि प म प रे प म रे नि सा गरेर मैले वृन्दावनी सारङ मानौँ न एक्जाम्पल सर्टमा गरेँ, मैले सिकाइरहेँ, सिकेँ, गाएँ भने यही अनुसार गीत आउँदाखेरि श्यामको बंसी बज्यो वनभरि, मैले मजाले अर्थात् चिसो चिसो सिरेटोमा हिउँ पर्ला जस्तो छ, सजिलै गाउन सक्नु पर्यो, गाउन सक्नु पर्यो कि, किनभने त्यही स्वरहरू होइन प्रयोग हुन्छन्, त्यही स्वभाव प्रयोग हुन्छ होइन, तिनै त्यसैमै सिकेकै तालहरू गीतमा पनि प्रयोग हुन्छन्। अनि हामी गीत गाउन किन हामी पछि पर्ने, किन अखडामा जाँदाखेरि हामी कमजोर लडाकु हुने? त्यसकारण हामी चाहिँ पहलमान भएर जाउँ। त्यसको लागि हामी प्र्याक्टिकल्ली होइन, हामी गोलीगट्ठा, साङ्गीतिक गोलीगट्ठा जुन चाहिन्छ टेक्निकल्ली, त्यो पनि हामी सिक्दै बुझ्दै जाउँ भन्ने कुरा हो मेरो।
पछिल्लो समय चाहिँ गीत सङ्गीतको बजारमा नयाँ नयाँ प्रविधिहरू भित्रिएका छन्, नयाँ नयाँ प्रविधिहरूको विकास भइरहेको छ। यसले चाहिँ कतिको सहजता अथवा असहजता कस्तो महसुस गराइरहेको छ?
हामी यो अहिले चाहिँ अत्यन्तै सोच्नुपर्ने छ, किनभने प्रविधिको विकास सँगसँगै अब भन्नै परेन, एआई भन्ने जम्मैलाई थाहा छ होइन, एआईले के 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 गरिरहेछ, सब थोक गर्दैछ। तर एआईलाई, यो प्रविधि जुन विकास प्रविधिलाई हामीले आत्मसात गर्ने अनि त्यसलाई आफूले चलाउने के, त्यसले आफूलाई नचलाओस्। अब त्यसलाई हामीले चलायौँ भने अनि कमाल हुन्छ। अब त्यसैले चलाइदिन थाल्यो भने मेरो रोजगारी छुट्टी हुन्छ होइन। त्यसकारण ठिक छ, स्वागत योग्य छ कतिपय कुराहरू। यस्तै यस्तै यो समयक्रम हो होइन, संसार हो, विकास पनि नयाँ नयाँ अपडेट हुँदै जान्छन्, त्यसबाट चिन्ता गर्नुपर्ने त्यस्तो देख्दिनँ म।
जुन यहाँले भन्नुभयो एआईको प्रयोगबाट पनि विभिन्न गीत सङ्गीत गायन अथवा समग्र एआईले नै गरिदिइराखेको अवस्था छ। अझ भन्नुपर्दा अहिले जुन यो पछिल्लो समय भाइरल हुने र रिलको समय पनि भन्छु म यसलाई, यसले नेपाली गीत सङ्गीतको अवस्था अथवा भविष्यलाई चाहिँ कस्तो प्रभाव पारिरहेको छ?
भन्दाखेरि हाम्रै साङ्गीतिक वृत्तका चाहिँ सहकर्मी अग्रजहरूले के भन्नुहुन्छ भने यो अलिकति छोटो भन्नुहुन्थ्यो, अहिले भन्न छाड्नु भएको छ उहाँहरूले नि, एक्सेप्ट गरिसक्नु भएको छ कतिपयले पनि, जसले एक्सेप्ट गर्नुहुन्थेन। जस्तो यो रिल्स टिकटकहरू आए सानो सानो होइन, छोटो छोटो, अनि रेकर्डिङ पनि कतिपयले त साथीहरूले के गर्नु थाल्नु भने सानो सानो पुरै गीत नगर्ने, यो रिल्सको लागि बनाएको, यो टिकटकको लागि भनेर यति मात्रै रेकर्डै त्यस्तो गर्ने के। अनि त्यो सिर्जनै अपाङ्ग भयो, सिर्जनै होइन गान्टे जिरगान्टे सिर्जना भयो। त्यसकारण तर अहिले सबैले बुझिसक्नु भएको छ, त्यो भए पनि लामै सिर्जना हुन्छन् अनि त्यसबाट काटेर टुक्रा टुक्रा दिँदाखेरि कसलाई के मन परेको छ होइन। अहिले फास्ट जमाना छ होइन, इन्स्ट्यान्ट जमाना छ नि त होइन। भाइरल हुनेहरूले पनि के बुझ्नुपर्छ भने भाइरल हुँदै गर्नुभएका, भाइरल भएर आउनुभएकाहरू यहाँहरूलाई पनि स्वागत छ, नो प्रब्लम। तर आफूलाई निखार्नुहोस् निरन्तर, भाइरल मात्रै होइन दाइरल हुने कोसिस गर्नु भनेको टिकिरहने पनि सोच्ने, त्यसको लागि अध्ययन गर्ने गऱ्यो भने हामीलाई यो चिजले प्रविधिले अवरोध पुर्याउन सक्दैन। यो हामीले चाहिँ आफ्नो अनुकूल प्रयोग गर्दै गएपछि त्यसले हामीलाई सहयोगै गर्छ।
हुन्छ, हामी फेरि पनि यहाँको एउटा गीत सुन्छौँ, त्यसपछि हामीले कुराकानीलाई फेरि निरन्तरता गर्ने नै छौँ।
आँखैभरि बेसी अनि शिरमाथि हिमाल, आँखैभरि बेसी अनि शिरमाथि हिमाल, कति सुन्दर रमाइलो आफ्नै देश नेपाल, कति सुन्दर रमाइलो आफ्नै देश नेपाल, आफ्नै देश नेपाल। हो आँखैभरि बेसी अनि शिरमाथि हिमाल।
समग्र नेपाली गीत सङ्गीतको चाहिँ कतिको संरक्षण सम्वर्धन भएको पाउनुहुन्छ?
सम्बन्धित निकायहरू यसरी जुन प्राइभेट संस्थाहरू छन्, अर्थात् आफ्नै हिसाबले गरिरहेका कलाकारहरूका सङ्घ संस्थाहरूले पनि त्यसका संरक्षण सम्वर्धनमा लागिरहेकै छन्। र मलाई के लाग्छ भने जस्तो हाम्रो सङ्गीतको संस्थाहरू, सङ्गीतको भण्डारण भएको संस्था, पुरानो संस्था, एकमात्र संस्था रेडियो नेपाल र नेपाल टेलिभिजन पनि ले पनि यो भूमिका एकदमै सराहनीय छ संरक्षण, सम्वर्धन, प्रवर्धनका लागि। तर अझै मलाई के लाग्छ भने अझ नपुगेको हो कि अझ हामी जस्तो रेडियो नेपाल र नेपाल टेलिभिजन भन्दा पनि अझै कुनै एउटा त्यस्तो संस्था बनोस् हैन राज्यका तर्फबाट हैन, जसले चाहिँ सङ्गीत र हाम्रो कलालाई संरक्षणका लागि ठोस पहल कदमी चालोस् भन्ने मलाई लाग्छ। यद्यपि हामीसँग यसैमा काम गर्ने संस्था जस्तो नेपाल एकाडेमी हैन, सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, नाचघर, राष्ट्रिय नाचघर लगायतका थुप्रै अन्य संस्थाहरू पनि छन् छनलाई। तर अलिकति मलाई थोरै तितो तितो लाग्न सक्छ, तर उहाँहरू कन्फ्युज भए जस्तो हैन, मेरो काम के, मैले के गर्ने, मैले गर्ने हो कि उहाँले गर्ने हो कि यता अर्कोले, यो त अर्को संस्थाले गर्ने हो कि भन्ने त्यो कन्फ्युज छ। ठोस नीति र रणनीति त्यस्तो चाहिँ अझै नपुगेको जस्तो मलाई मात्र होइन, धेरै कलाकारहरूलाई यो चाहिँ लागेको हो। यसमा पनि राज्यले चाहिँ सम्बोधन गरोस्।
भर्खरै बनेको नयाँ सरकारसँग यहाँका के कस्ता अपेक्षाहरू अथवा के भइदियोस् भन्ने चाहनुहुन्छ?
भर्खर मात्रै म अहिले प्रस्तुता समाज नेपालको अध्यक्षको रूपमा चाहिँ सर्वसम्मत निर्वाचित भएको छु। प्रस्तुता समाज भनेको चाहिँ कतिपय आदरणीय दर्शक महानुभावहरूलाई थाहा नहुन पनि सक्छ, धेरैलाई थाहा छ। समग्र गायक लगायतका प्रस्तुताहरू जसले आफ्नो कलालाई प्रस्तुतिकरण मार्फत दर्शक श्रोतामाझ पुर्याइरहनुहुन्छ, तर त्यो चाहिँ यत्तिकै प्रयोग भइरहेको छ। हाम्रा सिर्जनाहरू प्रयोग हुन्छन् र त्यसको माध्यमबाट बिजनेस गरिन्छ, तर त्यो सिर्जनालाई अलिकति पनि सम्बोधन हुँदैन आर्थिक रूपमा, जसले कलाकारको लाई बचाओस् र कला संस्कृतिलाई पनि बढावा दियोस्। त्यसले कलाकार बाँचे पो कला संस्कृति बच्छ हो। त्यसकारण रोयल्टी व्यवस्थापन अत्यन्त जीर्ण अवस्थामा, अत्यन्त दुर्दान्त अवस्थामा छ नेपालमा अहिले। त्यसकारण सरकार र सम्बन्धित निकायबाट यस विषयमा ठोस नीति बनोस्, तर्जुमा होस्। राष्ट्र भनेको त्यो ढुङ्गा माटो सँगसँगै त्यो ढुङ्गा माटोको वरिपरिको कला संस्कृति हैन, रीतिरिवाज, परम्परा, धर्म, संस्कार, यी सबै चिज पर्छन्। त्यसकारण यी सबै सङ्गीतसँग जोडिएको छ। सङ्गीतले यिनी सबै चिजलाई बढावा दिएको हुन्छ या प्रवर्धन गरिरहेको हुन्छ, व्याख्या गरिरहेको हुन्छ या विश्व बजारमा पुर्याइरहेको हुन्छ। त्यसकारण सङ्गीत बाँच्यो भने सबै चिज बाँच्छ र सङ्गीत बाँच्नका लागि त्यसका स्रष्टा सर्जक, कलाकार, गायक गायिकाहरू, नृत्याङ्गना, अभिनेता सबै बाँच्नुपर्छ। त्यसका लागि रोयल्टी चाहिँ सुनिश्चित हुनुपर्छ।
आफ्नो जीवनमा गीत सङ्गीत र देशलाई कसरी जोडेर हेर्नुभएको छ?
यही देशका लागि बाँच्न सकौँ, यही देशका लागि मरौँ। श्रद्धेय डाक्टर भोला रिजाल अङ्कलले लेख्नुभएको शब्द हैन, म जहाँ पुगे पनि नेपाली हुँ गर्वले भन्न सकौँ। त्यो भन्नका लागि म कतै गएर मुखले भन्नुभन्दा मैले सङ्गीतले भने भने हैन त्यो बुझिन्छ, त्यसको अर्थ रहन्छ, माने रहन्छ र त्यसलाई खोजिन्छ, व्याख्या गरिन्छ हैन, र त्यसको फेरि अर्को वृत्तमा पनि प्रचार हुन्छ। रेशम फेरि गाउँदाखेरि त्यो कहाँको सङ्गीत हो यो हैन, कस्तो सङ्गीत हो, के हो, कसो हो, अनि खोजी हुन्छ। त्यो यो नेपालको सङ्गीत हो जुन संसारमै दुर्लभ, पृथक हैन, विशेष छ हैन भनेर भनाउनलाई हामीलाई सङ्गीतको एकदमै जरुरी छ। त्यसकारण राष्ट्रका लागि सङ्गीत मैले एउटा यो अभियानै पनि चलाउनुपर्छ सोचेको छु। सङ्गीत र राष्ट्रको सम्बन्ध अनुन्यास। सङ्गीतको त हरेक मैले अघि नै भने नि सुरुमा, जहाँ पनि छ हैन, सङ्गीत जहाँ पनि छ। तालज्ञस्य प्रवक्ष्यामि मुक्तिमार्ग प्रदक्षते भन्छ। ताल रूपी यज्ञको साधनबाट मुक्तिमार्गको बाटो खुल्छ। ताल भनेको सङ्गीत। त्यसकारण सङ्गीत र राष्ट्र भनेको एउटै हो।
हुन्छ, हामी कुराकानीलाई फेरि निरन्तरता गर्ने नै छौँ। अहिले फेरि यहाँको एउटा गीत गाएर सुनाइदिनुहोस् न।
जाइत से कौनो ना हो, जाइत से कौनो ना होइ छे ऊँच नीच, कानुन हन्डर कसतै जखैन करब खींच मीच, कानुन हन्डर कसतै जखैन करब खींच मीच, बाल विवाह करे बाल विवाह करे जिंदगी तबाह, दहेज हटाओ बेटी बचाओ, बेटी पढ़ाओ बेटी बचाओ।
अहिलेको यो वर्तमान समयमा चाहिँ यो देशको अवस्था हेर्दा कस्ता खालका गीतहरू निर्माण हुन अथवा सिर्जना हुन जरुरी देख्नुहुन्छ यहाँले?
इन्टरटेनमेन्ट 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 तीनचोटि हैन, यो त हुनैपर्छ, किनकि इन्टरटेनमेन्ट बिना मान्छे बौलाउँछ हैन। यो कसरी हुन्छ म इन्टरटेनमेन्ट नगरी भन्नु होला कसैले, होइन, यो चाहिँ गलत हो, किनभने इन्टरटेनमेन्ट नभए मान्छे बौलाउँछ। त्यही भएर इन्टरटेनमेन्टको अवधारणा आएको, यो विकास भएको देउताको पालादेखि नै।
यहाँका अब नयाँ गीतहरू चाहिँ कस्ता आउँदैछन्?
सबै थरी छन्। जस्तो अघि मैले इन्टरटेनमेन्टकै कुरा गर्दाखेरि इन्टरटेनमेन्ट हरेक सन्देशमूलकमा पनि गीतमा पनि इन्टरटेनमेन्ट हुनसक्छ, तर हामीले जहिले पनि इन्टरटेनमेन्ट गराउँदा मैले भनिहालेँ नेगेटिभ असर नजाओस् समाजलाई होइन, देशलाई, संसारलाई नै पोजिटिभ म्यासेज दिने खालका हुन् भन्ने हो। र मैले अहिले गरिरहेका चाहिँ चलचित्रका गीत पनि छन्, केही आधुनिक गीत छन्, भजन गीतहरू छन् होइन, लोकगीत सबै, अब म सबै थरी गर्ने भए भएर थरी थरी गीतहरू पाइपलाइनमा छन्।
जुन यो पछिल्लो समय गीत सङ्गीतको क्षेत्रमा निकै नै विकृति विसङ्गतिहरूको कुरा हामीले देख्दै सुन्दै आइरहेका छौँ, त्यसलाई कसरी हेर्नुभएको छ?
त्यस्तो गीतलाई त खास गरी भन्ने भने मैले अघि भने हाम्रा जुन कतिपय सामाजिक संस्थाहरू छन् होइन, उनीहरूले पनि चाहिँ एउटा अङ्कुश लाउनुपर्छ जस्तो लाग्छ मलाई होइन। सङ्गीतका जुन संस्थाहरू छन् केही पहल भएका पनि हुन्, अनि कहिलेकाहीँ त्यो पहल बिचमा पनि दबाएर होइन त्यसलाई पनि अटेरेर नटेरेर अगाडि बढ्ने जस्तो पनि भएको हामीले पाएका छौँ। र त्यस्तो अवस्थामा राज्यको एउटा विशेष निकाय भइदियोस् र त्यसले अङ्कुश लगायो भने त्यसको प्रभाव चाहिँ पक्कै पनि राम्रो पर्छ र सङ्गीत सङ्लिन पाउँछ, सङ्गीतले राम्रो कर्म गर्नु पाउँछ, राम्रो नतिजा निकाल्न पाउँछ।
नयाँ पुस्ता जो चाहिँ गीत सङ्गीतमा लाग्न चाहन्छन् उनीहरूलाई यहाँको सल्लाह सुझाव अथवा सन्देश के दिन चाहनुहुन्छ?
सिकेर आउनुहोस् होइन, बुझेर आउनुहोस्, अर्थात् आइसक्नु भएको छ भने सिक्न थाल्नुहोस्, किनभने बिकिरहन पर्छ होइन, बिकिरहनका लागि टिकिरहन पर्छ होइन। टिकिरहनका लागि चाहिँ हामीलाई ज्ञान होइन, दक्षता, त्यो सब निश्चित आफ्नो जुन विधा सम्बन्धी दक्षता पनि चाहिन्छ। त्यसकारण पनि बुझेर गरौँ।
कार्यक्रम देशको सङ्गीतको लागि यहाँको महत्त्वपूर्ण समय र यो मिठो आवाजमा निकै नै देश प्रेमका भक्तिभावले ओतप्रोत भएका गीतहरू गाएर सुनाइदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो गायक तथा संगीतकार नरहरि प्रेमी। अबको नयाँ श्रृङ्खलामा कुनै एकजना यस्तै कलाकारका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त नमस्कार।